यदि तपाईँको यात्रा लामो छ भने भोकै यात्रा नगर्नु होला, नत्र म जस्तै मरु कि बाँचु भन्ने अवस्था पनि आउन सक्छ। बर्दियाबाट घर जाने बेला बाटोमा यस्तो भयो। ओके अल राइट गाइज, फेरि पनि आइसकेको छ मेरो न्यू मिनी भ्लग। मेरो हाइलाइट हेरेर तपाईँले थाहा पाइसक्नु भएको होला कि मसँग के घटना घटेको छ भनेर। खासमा भन्नुपर्दा यो पहलवानपुर र मसुरियाको बिचमा चाहिँ एउटा एक्सिडेन्ट भएको रहेछ। मैले सुनेको अनुसार एउटा स्कुटीलाई हाइसवालाले ठोकेको रहेछ। स्कुटीवाला ढलेको अनि अलिअलि चोट लागेको थियो अरे, तर गाडीवालाले चाहिँ गाडीलाई ब्याक गरे गरे कुल्ची कुल्ची मारेको भन्ने कुरा चलिरहेको छ। दुर्घटना भएको 5-6 दिन पुग्दा पनि त्यो गाडीवाला भागेको र त्यो मान्छेलाई अहिलेसम्म समाउन नसकेको हुँदा मान्छेहरू रोडमा उत्रेको कुरा बताउँदै थिए। यो दुर्घटना र यो जामका कारण म पनि भोकले मर्ला जस्तो भइसकेको थिएँ। घरमै पुगेर खाना खाउँला भनेर रुमबाट भोकै हिँडेको थिएँ, तर यहाँ त जाममा फसेर हैरान भइदिएँ। जाम जङ्गलको बिचमा भएका कारण नास्ता पाउने पसलहरू पनि थिएन। लगभग 2 किलोमिटर हिँडिसकेपछि बल्ल म नास्ता पसलमा पुगेँ, तर त्यहाँ नास्ता थिएन। चाउचाउ र पानी खाएर मैले गुजारा गरेँ। लगभग 3-3.5 घन्टाको जामपछि बल्ल गाडीहरू खुल्यो। हेर्न सक्नुहुन्छ कति धेरै गाडीहरू फसेका रहेछन् जाममा। आजको दिनमा चारवटा समस्याहरूले मलाई एकैचोटि घेरेको छ। पेटमा भोक लागिरहेछ, बाहिर पानी परिरहेछ, घर जानलाई ढिला भइरहेछ, अनि घर जाने भाडाको सर्टेज पनि उस्तै छ। त्योभन्दा पनि ठुलो समस्या धनगढी जान्छु भन्ने गाडीले मलाई अत्तरियामा छोडिदियो। अनि योभन्दा पनि ठुलो समस्या त मेरो मोबाइलमा चार्ज सिद्धियो, त्यसैले योभन्दा पछिको क्लिपहरू बनाएको छैन। आजको लागि चाहिँ यति नै।